कति कुरा छुट्याएको थियो, कति छुट्याएको थियो भन्न पाइयो नि, होइन? पहिले यो एनिमल फार्मपट्टि नजाउँ, यो नेताहरूलाई लागु होला, हामीलाई भन्ने कुरा भएन। आफूले सबैले पढेका छौँ हामीहरूले यो है, आफ्नो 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 व्याख्या आफै गरौँ, आफ्नो समझ आफै बुझौँ, त्यता नजाउँ। अनि यो अहिलेको परिस्थितिमा पनि राजनीतिक पार्टीहरू सँगै लिएर हिँड्न सकिन्छ र भन्ने आशय पत्र न हो। यसको बारेमा चाहिँ नि प्रश्न हो, यसको बारेमा बुझ्नुपर्ने कुरा के हो भनेदेखि मैले यो टाइम धेरै जान्छ भने सुरुमा यस्ता व्याख्या पनि म जाँदिनँ। नागरिक समाजलाई कसरी बुझ्ने, नागरिक आन्दोलनलाई कसरी बुझ्ने, मेरो बुझाइमा है, फेरि मैले कतै पढेर बोलेर भनिरहेको छैन, मेरो आफ्नो अनुभवमा नागरिक समाजको भूमिका हुन्छ एउटा लोकतान्त्रिक पद्धति अँगालेको त्यसो संविधान भएको मुलुकमा जसले नागरिकहरूको अधिकार, अभिव्यक्ति स्वतन्त्रता, उनीहरूको राइट अफ डिसेन्ट इत्यादि कुराहरूलाई प्रत्याभूत गरेको हुन्छ, होइन? त्यसलाई उपयोग गरेर उनीहरूले राज्यलाई दबाब दिने, विभिन्न इस्युहरू उठाएर अनि एउटा असङ्गठित तरिकाले कुनै संस्था खोल्नै पर्छ भन्ने छैन, सिटिजनका जुन पीडा छ सामान्यतया नागरिक समाजले गर्ने काम। तर त्यस्तो गर्नको लागि मैले भने जस्तो त्यो संविधान त हुनु पऱ्यो नि त, त्यो अभिव्यक्ति स्वतन्त्रता हुनु पऱ्यो नि त। त्यही नै कुण्ठित भएको छ भने त्यसलाई जवाब दिएर भयो र यो त राज्य सत्ताको चरित्रको कुरा आयो नि भन्ने प्रश्न आउँछ। त्यो बेलामा त्यो स्तरको परिवर्तनको लागि अनि आन्दोलन उठ्छ। त्यो नागरिक आन्दोलन भएर उठ्ला कहिले, कहिले मधेसी आन्दोलन भएर उठ्ला, कहिले जनजाति आन्दोलन भएर उठ्ला, कहिले दलित आन्दोलन भएर उठ्ला, वा अरू कुनै सामाजिक मुद्दा लिएर उठ्ला अथवा आर्थिक मुद्दा लिएर उठ्ला, उनीहरूको होइन उनीहरू हङ्गामा उठिरहेको छ अहिले। एउटा ऐन विशेषको प्रावधानले गर्दाखेरि त्यो नागरिक आन्दोलन हो त्यो स्तरको चाइनाको चाहिँ सी जिनपिङलाई थर्काइराखेको छ। किनभने जब त्यो सत्ताको चरित्रसँग जुझ्ने कुरा हुन्छ अथवा सत्ताले कुनै कदमले सत्ताको चरित्र इङ्गित गर्छ, त्यसो गर्नको लागि अनि आन्दोलनको कुरा आउँछ। भनेपछि अब अहिलेको परिस्थितिमा तपाईँ हाम्रो बुझाइ के हो होइन? अब अहिलेको तपाईँको बुझाइ र मेरो बुझाइ एउटै हुनुपर्छ भन्ने छैन। मैले भनिहालेँ, मैले क्रान्तिकारी अहिले कमै छु भनेर होइन, तर पनि के भने यो सत्तालाई दबाब भने नागरिक पेसा भएर, माइती मण्डलमा जम्मा भएर, भटाइलीमा जम्मा भएर, यता जम्मा भएर, उता जम्मा भएर हामीले खोजेको आवाज आउला जस्तो मलाई लागिरहेको छैन। परिवर्तन यो जुन देख्दाखेरि होइन, जुन राज्यबाटै नागरिकलाई गर्ने व्यवहारमा जुन परिवर्तन भइरहेको छ, जस्ता जस्ता ऐन कानुन आइरहेको छ, त्यो मात्रै होइन, अरू ट्विटबाट आउला, फेसबुकबाट आउला, जे जे पाए भन्ने भनिराखेको छ, त्यसले हाम्रा कुरा सुनिराखेको जस्तो छैन भने के त अब आयो क्या, म जस्तो सङ्कट त यहाँ आयो भने मैले मेरो कुरा गरिरहेको छु। अब के त यो सत्तालाई कसरी च्यालेन्ज गर्ने त, कि सरकारलाई च्यालेन्ज गर्ने? तपाईँले सरकारलाई च्यालेन्ज गरेको कि सत्तालाई च्यालेन्ज गरे? सत्ताभन्दा मैले सरकार मात्रै भनिराखेको छैन, म प्रतिपक्ष पनि ल्याउँछु त्यहाँ। प्रतिपक्षले पनि आफ्नो भूमिका निर्वाह गरिराखेको छैन नि त। प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गरिराखेको त धेरै पहिलेदेखि नै राजनीति सायद सुल्टो बाटोमा हिँड्थ्यो होला क्या। भनेपछि अहिलेको घडीमा हामीले चाहिँ विचार गर्नुपर्ने कुरा यो हो जस्तो लाग्छ मलाई। मैले चाहिँ 47 सालको 46-40 सालपछि 48 सालको जुन संविधान बन्यो त्यसपछिको मेरो गुनासो के रहेको थियो त्यो बेला पनि अहिलेसम्म मेरो मनमा आउने भनेदेखि त्यो बेलामा नागरिक समाजले आफ्नो काम गरेन, जुन नागरिक समाजले भने नि त्यो बेलामा जे जस्तो परिस्थितिमा जसरी संविधान आयो त्यसपछि हामीले स्वीकार गरेको थियो, मेरो त सही नै थियो, त्यो 1000 मध्ये हेर्नुहोस् होइन। तर त्यसमा जुन अपूर्णता थिए त्यो अपूर्णतालाई पूर्ण गराउनको लागि दबाब दिन सक्थ्यो, सत्ता फाल्ने कुरा थिएन नि त्यहाँ त। त्यो बेला 4 महिनामा बनाएको संविधान नेपालको भाषा, संस्कृति, लिङ्ग, जात जातिको जुन विविधता छ त्यसलाई सम्बोधन गरिरहेको छैन त्यहाँ। त्यो खै त संविधान संशोधन गरेर भन्नु पर्दैन। 10 वर्षसम्म केही पनि नगरी बस्न मिल्छ, त्यही बिचमा माओवादी आउँदाखेरि पनि केही नगरी बस्न मिल्छ। अनि त्यसमा तपाईँ नेताहरूलाई मात्रै भएर पुग्छ, नागरिक समाजलाई के हो? म पनि त्यति हो नागरिक समाज भन्दै मैले त्यसलाई आलोचना गरिराखेको छैन। गरेँ के गर्यो अनि सेमिनार बैठक गोटा निर्वाचनको स्वच्छ गराउने, दलीय दलभित्र लोकतान्त्रिक आन्तरिक लोकतन्त्र कसरी ल्याउने, होइन, लोकतन्त्र भने कस्तो, लोकतन्त्र भन्ने प्रजातन्त्र पो हो, प्रजातन्त्र कस्तो हुन्छ के हुन्छ भन्ने यावत कुरा मात्रै सम्भव हुन्थ्यो, अरू हुन्थेन। हेर्नुहोस् है। अनि अर्को चाहिँ के हो, मैले भन्न छुटाएको होइन, जान जान छुटाएको के भनेदेखि पार्टीकरण भयो क्या नागरिक समाज, सुन्नु है। अब पार्टीकरण भन्नाले को मान्छे को पार्टीले आस्था छ त होला, मैले भोट गरेर हाल्छु नि त, आफ्नो ठाउँमा छ कि। तर के भन्नुहुन्छ भने बाकायदा पार्टीको सदस्य लिएर हिँडे तापनि नागरिक समाज, अब त्यो नागरिक होइन भन्ने पनि नमिल्ने, म त बुझ्दा पनि बुझ्दिनँ क्या, तिनीहरूले भन्ने होइन भने लिटरेचर हेर्न पर्ने कता कन्फ्युजन देख्छु पाउँछु म, होइन। तर के भने जित सङ्घ नेपाल महापत्रकार सङ्घ यहाँ बसेको छ एकजना, सत्य सङ्घ पनि ऊ सूचित पनि छ, अधिवक्ताहरूको सङ्घ, बार एसोसिएसन, इन्जिनियरिङ एसोसिएसन, नेपाल प्राध्यापक सङ्घ, दुनियाँभर सबै पार्टीकै आधारमा चुनाव लड्छ नि त। हो नेपाल पत्रकार महासङ्घको चुनाव हुने बेलामा काङ्ग्रेसलाई खटाउँछ को लड्ने भनेर, अब के को नागरिक समाज हुन्छ अनि? अब त्यसो मात्र छैन, स्वतन्त्र मान्छे थुप्रै छ नि, तर त्यसलाई लिड गरेर त्यसलाई एउटा थलो बनाइदिने होइन, उनीहरूले आफ्नो अभिव्यक्ति दिने ठाउँ पाउने, चाहे वचनले होस् चाहे सब कर्मले होस्, त्यो ठाउँ बन्नै सकेन। त्यसपछि विदेशी सहायता आयो, के के भयो के के भयो, त्यसले हाम्रो एजेन्डालाई कसरी अपहरण गरिदिए विदेशी गभर्नेन्सको एजेन्डाले, त्यो आफ्नो ठाउँमा छ, त्यता पनि नजाउँ। यो कुरा है, म तपाईँको लामो मैले व्याख्या गर्नुपर्ने थियो गरे हो यो। अब यो चाहिँ अहिलेको बेलामा चाहिँ नि तिम्रो शैलीले हुन्छ र भनेको मैले हाम्रो शैली अप्नाएर त हुने छाप देखिरहेको छैन। अब के गर्ने भन्ने कुरा हो, त्यसमा चाहिँ नि तपाईँहरूले आफ्नो अर्को के थियो एउटा यहाँ सेक्युलरिजमवाला के थियो होइन, मैले तपाईँलाई अघि नै भनिसकेको छु, हाम्रो न सङ्गठन थियो न हाम्रा प्री प्रोग्राम केही थिए होइन, हामीलाई लोकतन्त्र ल्याउनु थियो, राज्य पुनर्संरचना मार्फत सङ्घीय राज्य चाहिएको थियो बिस्तारै। सुरुमा त हामीले गणतन्त्र नै भनेनौँ नि, भन्यौँ र लोकतन्त्र भन्यौँ नि, लोकतन्त्रबाट गणतन्त्र आयो, राज्य पुनर्संरचनाबाट सङ्घीयतामा आयौँ, कुरो त एउटै हो क्या। लोकतन्त्र गणतन्त्र किन नबन्यो भने हामीसँग राजावादी पनि थियो क्या, केही राजा चाहिँ चाहिन्छ है भन्ने, त्यसलाई किन जल्दो भनिहाल्नु भएर राखेको लोकतन्त्र, त्यस्तो गर्नुपर्छ नि त होइन। सुरुमा साथ पनि दिएँ, मरेरै लाग्यो, अनि त्यसपछि यो त होइन रहेछ भने चाहिँ छुट्टिएर गाली गर्न थाल्यो, त्यो हो कुरा होइन। त्यसैले यो कुनै यहाँ चाहिँ बाहिरको एजेन्डा भित्रको एजेन्डा भन्ने अरूलाई सोध्ने मलाई आउँदैन, हुन सक्छ नहुन सक्छ, हाम्रो एजेन्डा मैले बताएको छु तपाईँलाई होइन। त्यो चाहिँ के मुख्य कुरा के भने म काठमाडौँको पछि कतिले मलाई सम्भ्रान्त भन्छन्, यहाँको गाउँ पञ्चायतको 19 जागिर खाएको सचिव भएर जागिर छोडेर पनि तपाईँहरू विचार बोल्न सक्ने हैसियत भएको पऱ्यो क्या। अनि मधेसी जनजाति दलितले के लिन् त नि, अनि बुद्धि यत्रो समुदाय छ उनले के गर्ने त नि, उनलाई चाहिने राज्य, उनले सेक्युरिटी माग्न नपाउने कुरा त्यति हो। त्यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्।
अर्को राउन्डको क्वेसन्समा जाउँ।
पहिलेको एजेन्डा अलिकति पूर्ति गर्ने भन्नुपर्छ र तपाईँलाई थाहा छैन र, मैले के भन्छु र होइन, त्यो भाषण गर्नेपट्टि नलागौँ होइन। त्यसैले अब के गर्ने भन्नेमा मेरो दृष्टिमा है, त्यो बेलाको हाम्रो जे एजेन्डा थियो त्यो हामीले यहाँ फलीभूत भएको देख्न पाएको छैनौँ भने त्यसैलाई पछ्याउने हो, अरू के गर्नु छ होइन, त्यसैलाई पछ्याउने हो। अब गणतन्त्र आइसकेको लाग्छ भने गणतन्त्र आयो तर स्वरूपमा भयो सारमा भएन भन्ने लाग्छ भने राखेको, अब सारमा के गरी पार्ने भन्ने भयो होइन। गणतन्त्र यो सङ्घीयताले हामीलाई मुलुक खत्तम पार्यो, निरपेक्ष खत्तम होइन, यो सङ्घीयता यो गणतन्त्र ल्याउनु नै खराब थियो भने राजतन्त्र पनि लाग्ने हो, कुरा चाहिँ नागरिकले गर्ने हो यो त, हामीले भन्ने हो र के ठहर्याउनुहुन्छ त्यो ठहर्याउ कि अब अबको एजेन्डाको बारेमा है। अब राजनीतिक दलप्रतिको जनआस्था के अरे फेरि उही कुरा आयो, म के बताउँ, जो पार्टीका कार्यकर्ता छन्, आखिर हामी जम्मै मानव हौँ, खाना पिउनुपर्छ, परिवार छ होइन, महँगी यस्तो छ, नोकरी चाहिएको छ, नोकरी दिलाउनु छ, ती सब कारणले एउटा एउटा पार्टी पनि आश्रित छन्, तिनीहरूको वेदना कति होला, त्यता नजाउँ होइन। बाँकी चाहिँ नि कतै मलाई त्यो अब आस्थाको कारणले शुद्ध यो नेता ठिक छ, यो पार्टी ठिक छ, अझै पनि आइडियोलोजिकल केही होला केही मात्रामा, जे पढे जाने बुझे समर्थनको लागि तयार छ जस्तो मलाई लाग्दैन। यो कुरा तपाईँहरूले भन्दा मैले भन्दा पनि नेताहरूले बुझ्नुपर्ने हो, सरकारले बुझ्नुपर्ने हो, या हामीले जनसमर्थन गुमाइसक्यौँ हो, अब के गर्नु पर्यो भन्ने है, त्यो त्यहाँको चाहिँ नि घैँटोको घाम लाग्ने कुरा हो। यो मूलधारको नागरिक समाज भन्ने हुँदैन भाइ साथी, होइन? नागरिक समाज भनेको लुज हो, तपाईँ पनि नागरिक म पनि नागरिक, तपाईँले आफ्नो मूलधार सम्झे, मैले मलाई मूलधार सम्झेँ, होइन? अनि आफ्नो आत्माले, आफ्नो अन्तर्शक्तिले, आफ्नो विचारले, आफ्नो इतिहासले, आफूले बुझेको परिकल्पनाले जता डोराउँछ मुलुकको लागि गरौँ मोस्टली है। त्यहाँ चाहिँ नि अनि सङ्गठित भएर भने हामीले भने जस्तो किसिमबाट सँगसँगै समूहगत भएर भन्नुहोस् न किताबले लाग्ने हो त्यो। अब मूलधार भने के हुन्छ भन्नुहुन्छ भने अहिले मूलधार हुनु मन लाग्छ भने एउटा पार्टी समात्ने हो क्या, अन्त मूलधार हुन्छ होइन। अब त्यस्तो त्यस्तो मूलधार बनाए नागरिक समाज भने मैले सुरुमा आएँ भने नि अलिकति लिबरल डेमोक्रेटिक थियोरीबाट ल्याएर होइन, त्यस पार्टीहरूले लोकतन्त्र सुदृढ गर्न सक्दैन भने अमेरिकामा पनि बुझेका है पहिलेदेखि टोकभिल जस्ता विद्वानहरूले भन्नुहोस् न, विद्वान होइन, हो त्यो अमेरिकामा जो नागरिकहरू त्यो बेला आन्दोलन गरिरहनु पर्थेन। न कम्युनिटीमा समुदायभित्र प्यारेन्ट टिचर एसोसिएसन भयो, तिनले गर्दाखेरि शिक्षाको स्तर माथि जान्थ्यो, राज्यले हस्तक्षेप गर्नु परेन, नागरिक स्वतन्त्र भए, अनि लोकतान्त्रिक पद्धति पनि अगाडि बढ्यो भने यस्तो पनि हुन्थ्यो क्या। त हाम्रो समाजमा त्यस्तो हुनै पाएको छैन, किनभने मेरो एउटा थेको छ क्या, एउटा चित्र बनाउनु हिँडेको है, यो आन्दोलन गर्यो त्यो आन्दोलन र क्यानभास आउँछ भनेर क्यानभास नै फेला पर्दैन, म रङ लिएर बसेको छु क्या है। हालाकि मलाई चित्र चाहिँ बन्नेवाला छैन फेरि। त्यस्तो अवस्थामा हामी रहिरहौँ क्या, अहिलेको अवस्था त्यो हो। त्यो बेलामा नागरिकहरूलाई त मैले त्यसै मैले सिरियसली भन्छु, अब युवाहरूको झन् समस्या छ हेर्नुहोस्, तपाईँहरूको उमेरमा म भएर त आत्तिन्थेँ हौ, त्यस्ता कहाँ आउँथेन म, गाह्रो छ नि त, सारा जिन्दगी अगाडि छ, अब ट्यास लाग्दो जीवन छ, बिहा गर्न बाँकी छ, कहिले भर्खरै बिहा गरेको छ, केटाकेटी भन्छ पाल्नु पर्छ, पढाउनु पर्छ, पढ्नु पर्छ, तालियो होइन, एउटाको चाहिँ नि संरक्षण नभइकन केही हुँदैन, आत्मत्व छ लाग्छ। मैले नबुझ्या होइन, किनभने 80 वर्ष मान्छेले बुझ्दैन, बुझ्छ नि, तर गाह्रो छ हेर्नुहोस्। अब त्यो गाह्रो छ भने थाहा पाएर हात बाँध्ने हो होइन, तर त्यो पनि गाह्रो हुँदो रहेछ हेर्नुहोस्। यो अहिले भएको जम्मै नेताहरू गाह्रो थाहा पाएर गएको होइन, त्यसरी बन्दुक बोकेर हिँडेन होला नि तिनीहरूले। हाम्रो अहिले प्रधानमन्त्री पनि झापामा त्यसरी आन्दोलन गरेन होला नि त, तर आउने यही बिन्दुमा ऊ त्यो एनिमल फार्ममा आइपुग्ने होला होइन। त्यसैले जे गर्ने हो यो लङ टर्म हो, यसमा मैले कति पाउने कति छोड्ने के हो कसो हो हिसाब भन्नु सबको हिसाब गरेर भन्नुहोस् न, चाहिने लाग्ने हो, जेमा लाग्ने त्यसमा विश्वास गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अब आयो अब कसले के गर्ने भने आएन कुरो थप के भनौँ, अबको नागरिक आन्दोलनले गर्ने भनेको मैले बुझेकोमा अहिले मैले उहाँ साथीको उत्तरमा भने एउटा जुन संविधान हामीसँग छ त्यो संविधानलाई फाल्ने बेला भइसकेको छ कि छैन भनेर निर्णय गर्ने है। मूल रूपमा यो संविधान अहिलेको युगमा हामीले पाउने बनाउने यस्तै हो, यसमा यो अपूर्णता छ, त्यो अपूर्णतालाई पूर्ण गराउने, तर सत्ता फाल्न, राज्य सत्ता परिवर्तन गर्न हामी हिँड्ने होइन भन्ने हो कि राज्य सत्ता परिवर्तन गर्नुपर्ने हो, त्यो निर्णय आफूहरूले गर्ने मेरो लागि पहिलो विकल्प हो। आफ्नो प्रश्न स्पष्ट गरिहाल्छु होइन। अनि दोस्रो कुरो, अहिले नागरिक समाजको कुरा गर्दाखेरि मैले भने पार्टीमा आस्था राख्ने र नागरिक आन्दोलनमा लाग्ने काम सँगसँगै एउटा बिन्दुसम्म काम लाग्छ, त्यसपछि काम लाग्छ, त्यसपछि त प्रत्युत्पादकै हुन्छ। हामीलाई भयो हाम्रा केही साथीहरूको उल्लेख गर्दाखेरि, किनभने यदि राज्य सत्तै परिवर्तन गर्नु हिँडेको छ भने त त्यो परिवर्तनको निम्ति परिवर्तन आवश्यकता देख्ने सबै समूह एक ठाउँमा पायौँ नि त, के गाह्रो हुन्छ? को काङ्ग्रेस, को एमाले, को नागरिक, को माओवादी, के फरकै भएन नि। हामीले राज्य सत्ता परिवर्तन गर्नु छ, माओवादीलाई शान्तिमा ल्याउनु छ, वार्ता गराउनु छ, नयाँ संविधान बनाउनु छ, त्यो मार्फत राज्यको पुनर्संरचना गर्नु छ होइन। त्यतिसम्म त सँगै थियो। अनि त्यसपछि यही यिनीहरूले लोकतन्त्र भनेको साँच्चै गणतन्त्र रहेछ भन्ने कोही निस्क्यो, यो पनि भएन। त्यसपछि यो समावेशी कहाँबाट आयो भन्ने अर्को थरी निस्क्यो। अनि राज्य सत्ता परिवर्तन भनेको त कहाँ हो र, राज्य त काठमाडौँकै हुने हो नि भन्ने अर्का निस्किए, जुनसुकै भाषामा भए पनि होइन। अनि मधेसी जन दलित महिला आदिको त बेला आइसक्यो र भने जस्तो विचार गर्नेहरू निस्किए। अनि यो धर्मनिरपेक्षता भनेको यो वास्तवमा विदेशी ल्याएको हो भन्नेहरू निस्किए। त्यो निस्किनु पाइन्छ, मैले कस्तो गरेको छैन त्यहाँ होइन। त्यो भएपछि अनि यो जसरी हामी केही कालको लागि सङ्गठित भएर काम गर्न सक्यौँ, त्यसका सम्भावना कम हुन्छ। त्यस्तो भएपछि जोगिने सबभन्दा गाह्रो पार्टीबाट जोगिने भन्ने हो। किनभने कुनै कुनै पार्टीसँग आबद्ध नभएका, कुनै न कुनै हदमासम्म आबद्ध नभएका मान्छेहरू त ठगैतिरमा मात्रै हो क्या।
हामीलाई डाक्टर साहबलाई पनि माओवादी भन्छन् के अरे,
अब त्यो भन्यो भने नि
मलाई त भने भने होइन, डाक्टर साहबलाई पनि माओवादी भन्छन् कि
यसमा के थपौँ भन्छ भने यो कसले के भन्छ त अर्थै छैन, आफूले के भन्छ, आफूले के भन्छ सबै थाहा पाइहाल्छ होइन, त्यो केही गाह्रो छैन। त्यसैले यो नागरिक समाजको ओभरअल अहिले मूल धारको नागरिक समाजको कुरा पनि सबै त्यहाँ जोडिन्छ क्या। पार्टीसँग सम्पर्क राख्न पाइन्छ, पार्टीको सदस्य हुन पाइन्छ, किन बौद्ध व्यवस्था लाग्ने हामीहरू होइन। चुनाव लड्न नै पर्छ, पढ्नै नै पर्छ, पढे लेखेका विद्वानहरू, महिला पुरुष सबैले। तर के भने पार्टीगत आधारमा आफ्नो पार्टीगत अभिष्ट पुरा गर्नको लागि नागरिकको उपयोग गर्न पाइन्छ, त्यो नागरिक समाज हुँदैन। मेरो बुझाइ त्यस्तो हो।
छोडिदिए जस्तो लाग्यो कि।
होइन होइन भने विदेश सहायता भन्ने नि मैले त्यही प्रवेश गर्न खोजेको हो। त्यो गर्दै गर्नुला, सबै थाहा भएको कुरो किन गर्नु पर्ने भन्ने जस्तो हो। कुरा के भन्नुहुन्छ भने अब कोही कुनजना साथीले सुरुमै 46 सालमा पनि भन्नुहोस् न भन्नुभएको थियो, म उठेन हो क्या होइन। उहाँले त्यहाँ म सम्झिन पुगेँ। केही साथीहरू र म मिलेर हामी नागरिकको भूमिका 46 सालको आन्दोलनमा पनि गर्न पुग्यौँ क्या, गऱ्यौँ। र एक हिसाबले भन्ने हो भने साउन 10 गते जुन कार्य गऱ्यौँ नि, त्यो गर्दा, त्यो तय गर्दा मेरो आफ्नो दिमागमा 46 सालको चैत्र 7 गतेको त्रिभुवन विश्वविद्यालयको कार्यक्रम सम्झिएको थियो। त्यहाँनिर हामी त्यसै गरी गरे, पार्टी उठ्ला भने नउठ्ने र हामीले नउठ्ने भने त्यो त्रिभुवन विश्वविद्यालय सभागृहमा गएर जम्मा भयो सबै नागरिकहरू। मधेस सरकारले हस्तक्षेप गर्यो, संसारभरि हाम्रो क्रियाकलाप फैलियो, पार्टीहरू सशक्त भए। त्यसपछि त्यो भएको हो। त्यो बेलामा नागरिक समाज भन्ने शब्दै थिएन होइन। म जस्तोले किताबमा पढेको थिएँ, मैले पनि उपयोग गर्थेँ। हामीहरूले आफूलाई के भन्ने भन्दा कोही कोही मानवाधिकार सङ्घका मान्छे थियौँ, कोही के थियौँ। पछि फेरि केही बेला पनि आफू अगुवा भएर एउटा ग्रुप जम्मा गरियो। त्यहाँ विभिन्न पेसागत साथीहरू थिए, एउटा बामका एउटा कामका, एउटा बामका एउटा कामका जम्मा हुन्थ्यो हामीहरू त्यो बेलामा पनि है। डाक्टर, वकिल, पत्रकार सबैजना जम्मा हुन्थ्यौँ, इन्जिनियर पनि। अनि त्यसलाई के भन्ने के भन्ने नामै थिएन हाम्रो। अनि म झारखण्ड परेपछि प्रोफेसनल सोलिडारिटी ग्रुप भनेको साथीहरूले, सबै प्रोफेसनल जम्मा भएपछि नागरिक समाज थिएन। यो नागरिक समाज भन्ने नेपालको भूक्षेत्रमा कहिले जन्म्यो भन्नुहुन्छ भने 46 सालको आन्दोलन सफल भएपछि होइन। त्यही ताका सोभियत सङ्घको विघटन हुने बेला आयो। सोभियत सङ्घका त्यसमा अरू अरू राज्यहरूमा पनि सङ्घर्ष विद्रोह हुन थाले, अरू अरू पूर्वी युरोप पनि सेन्ट्रल युरोप पनि आन्दोलित भए। अनि भएपछि पश्चिमा जगत एक्सटेसीमा पुग्यो खुसियालीले। अब जहाँ त्यहीँ लोकतन्त्र हुने भयो, लोकतान्त्रिकरण हुने भयो, अब कम्युनिजम ढल्यो होइन, अब त आयो एन्ड अफ हिस्ट्री, किताबै लेखेको थियो हो कि। अनि त्यो भएपछि त्यति मात्रै पुगेन। अनि त्यो टुक्रा छन् बिचरा सबै, यिनले के बुझाएको छ लोकतन्त्र बुझ्ने हामी मात्रै हौँ, यिनलाई हामीले सघाउनुपर्छ भनेर डेमोक्रेसी असिस्टेन्स, मानवाधिकार, सिभिल सोसाइटी भन्ने यिनीहरू सबै ठाउँमा छिरे। अनि हामी कहाँ पनि छिरे। अनि हामी कहाँ छिर्ने क्रममा उनीहरूलाई काम गर्ने पार्टनर त चाहियो। अनि एनजिओहरू जन्मे। त्योभन्दा अगाडि एनजिओ नभएका होइनन्, कहीँ मै पनि काम गरेको छु, तर शुद्ध विकासी काम गरेको छ।
चाहे चिन्तनको हिसाबले चाहे गाउँठाउँमा काम गर्ने विकासको काम गर्ने होइन। तर जुन अहिले मैले सिभिल सोसाइटीको चरित्र लिएर राज्य सत्तालाई दबाब दिने होइन काम गर्ने एनजिओहरू त्यसरी जन्मिए। अनि त्यो एनजिओ जन्मेपछि त साधन स्रोत भयो थुप्रो विदेशीको। अनि साधन स्रोत भएपछि चाहे उनीहरूकै अग्रसरतामा वा पार्टीको आँखा पऱ्यो, परेपछि अनि बिस्तारै ती एनजिओहरू पार्टीकरण पनि भए कति मात्रामा, कोही प्रत्यक्ष रूपले कोही अप्रत्यक्ष रूपले। ती सब चरित्र देखा हुनाले हाम्रो नागरिक आन्दोलनमा एनजिओ पस्लान् भन्ने हाम्रो डर थियो। त्यसले हाम्रा त्यो तयारी बैठकमा मैले अघि नै भनिसकेँ कोही निषेध थिएन। अब आउँथे आफै कुरा सुन्थे, जसलाई मन पर्थ्यो जान्थ्यो, अर्कोपल्ट बैठकमा आउँथेन, त्यो के भयो होइन। तर एउटा निषेध थियो, एनजिओ भनेर आउनु पाइँदैन, एनजिओको मान्छे आउनु पाइन्छ, म नागरिक हो होइन, एनजिओको पदाधिकारी आउँछन्, कोही मलाई मन पर्ने थियो होला, कोही मन नपर्ने, कोही कहिले मलाई मन परायो मलाई त्यस्तै हो, तर आउनु एनजिओ चाहिँ पाउँदैन। हामीले अहिले त्यसरी भने त्यो तरिकाले गरे भएर नागरिक आन्दोलन त्यसरी उठ्यो। यो जिनिस आएको चाहिँ त्यसरी हो। र अहिले त ब्याङ्की छ, के के छ कसो छ, त्यसमा अब एकातिर नियन्त्रण गरौँ भन्न पनि नसकिने भए आफ्नो नियन्त्रण गरिदिन्छ होइन, गर्ने कुरो पनि भएन त्यो। अर्को चाहिँ यो पार्टीकरण चाहिँ एनजिओको सबैभन्दा विदेशी सहयोग, विदेशी मुद्रा, डलर के के भन्ने हुन्छ नि यहाँ, त्यसका पनि नेगेटिभ पक्ष थुप्रा छन्। मेरो बुझाइमा प्रमुख नेगेटिभ पक्ष चाहिँ नि पार्टीकरण नै हो एनजिओ होइन। अनि त्यसपछि ती भातृ सङ्गठनमा त्यो पावर पनि उत्तिकै हुन्छ। हेर्नुहोस्, अब एउटा म चाहिँ पश्चिम कुनै जिल्लामा मेरो एनजिओ छ्यापछ्याप्ती छ भने त भाइ जति पार्टी कार्यकर्ता जागिँदैन सम्झ्यो नि त, यसै पनि त्यो दिइरहेको छ, त्यो पनि राम्रो भएन, कुन त्यो स्वस्थ प्रतिस्पर्धा त भएन, त्यो लोकतान्त्रिक पद्धतिमा चाहिने जस्तो। भनेपछि मैले बुझेको चाहिने यो एनजिओको नेपालमा उत्पत्ति र अहिलेको दुर्गति यही आयो। दुर्गति हामीलाई उनीहरूलाई
अरू केही प्रश्न भएर राखौँ, होइन भने हामी कार्यक्रमको अब बिट मार्नतिर लागौँ, किनभने
समापनमा जाउँ।
म त बाहिर कुराहरू गरौँ त।
अब हजुर त्यसपछि बाहिर पनि छलफल गर्न सक्छौँ।
बिट मार्ने चाहिँ नि कसले हो?